बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा शरणार्थी प्रकरणको हलचल, तीन प्रमुख नेताको बाक्लो भेटघाटप्रतिको आशंकाबारे प्रधानमन्त्री भन्छन्,
प्रहरीले जसरी अनुसन्धान छोडाएको छ उसलाई कुनै डिस्टर्ब गर्न हुँदैन भन्नेमा हाम्रो सबैको सहमत छ। आशंका गर्नुपर्ने केही कारण छैन।
संसदबाट सरकारमाथि दबाब जारी।
शीर्षस्थ नेताहरूको बैठकलाई समेत आम जनसमुदायले आशंकाको दृष्टिकोणले हेरिराखेको छ।
बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्।
अनि हिजो गिरफ्तार पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानद्वारा भ्रष्टाचार अभियोगमा आफू निर्दोष रहेको दावी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई भ्रष्टाचार सम्बन्धी मुद्दामा 8 दिन हिरासतमा राख्ने अनुमति दिएको छ। हिजो उनी पक्राउ परेसँगै पाकिस्तानभर विरोध प्रदर्शन भएका छन्। नाटकीय रूपमा पक्राउ परेको भोलिपल्ट कडा सुरक्षा व्यवस्थाका माझ खान न्यायाधीश समक्ष उपस्थित भएका थिए। उनको सुनवाई भइरहेको परिसरमा समर्थकहरूले ढुङ्गा हानेसँगै प्रहरीले अश्रुग्यास प्रहार गरेको थियो। खान पक्राउ परेपछि पाकिस्तानका विभिन्न स्थानमा आन्दोलनकारी र सुरक्षा निकायका अधिकारीहरूबीच झडप भएका छन्। ती घटनाहरूमा हालसम्म 8 जनाले ज्यान गुमाएका छन्। इस्लामाबाद स्थित बीबीसी संवाददाता फरहाद जावेद भन्छन्,
Pakistan's Interior Ministry has called in troops of Pakistan Army to be deployed in Punjab.
पाकिस्तानको आन्तरिक मामिला मन्त्रालयले पन्जाब प्रान्तमा सेना परिचालन गर्ने निर्णय गरेको छ। पाकिस्तानको सबैभन्दा ठूलो प्रान्त पन्जाबमा खानको निवास छ। खैबर पख्तुनख्वा प्रान्तमा पनि सुरक्षा कायम गर्न सेना परिचालन गर्न आग्रह गरिएको छ। बीबीसी संवाददाताको भनाई। इजरायलले हवाई आक्रमण जारी राख्दा गाजा स्थित प्यालेस्टिनी लडाकुहरूले प्रत्युत्तरमा झण्डै 350 रकेट र मोर्टार प्रहार गरेको विवरण प्राप्त भएको छ। इजरायलको हवाई प्रतिरक्षा प्रणालीले अधिकांश आक्रमण विफल पारिदिएकाले आकाशमै विस्फोटनको आवाजहरू सुनिएका छन्। पछिल्लो 2 दिनमा इजरायलले गरेको हवाई आक्रमणमा कम्तीमा 19 जना प्यालेस्टिनीहरू मारिएका छन्। इन्टरपोल र जर्मनी, बेल्जियम अनि नेदरल्यान्ड्सका प्रहरीले हत्या भएको आशंका गरिएका 22 मृतक महिलाको पहिचान गर्नका लागि अन्तर्राष्ट्रिय अपील गरेका छन्। तीमध्ये कतिपय शव फेला परेको देशभन्दा फरक राष्ट्रका नागरिकको भएको ठानिएको छ। इन्टरपोलले पहिलो पटक ब्ल्याक नोटिस प्रकाशित गरेको हो, जुन सामान्यतया अन्तर्देशीय आपराधिक क्रियाकलापबारे अनुसन्धान गर्न मद्दत पुगोस् भनेर प्रहरी बलहरूबीच मात्रै प्रसारित हुन्छ। अपरेसन आइडेन्टिफाई मी अन्तर्गत सम्भव भएसम्म पीडितहरूको अनुहारको तस्बिर वा उनीहरूको पहिचान खुल्न सक्ने सम्भावना भएका लुगा, ट्याटु र गहना लगायतका तस्बिरहरू सार्वजनिक गरिएको छ। आर्थिक लेनदेन गरेर नक्कली भुटानी शरणार्थी बनाई विदेश पठाउने प्रपञ्च गरिएको मामिलाले नेपालको राजनीतिक वृत्तमा उथलपुथल भइरहेका बेला संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी उच्च आयोग युएनएचसीआरले त्यसप्रति गहिरो चिन्ता प्रकट गरेको छ। युएनएचसीआरको नेपाल स्थित कार्यालयले बीबीसी नेपाली सेवाले सोधेको प्रश्नको लिखित जवाब दिँदै उसकै शब्दमा नेपाली नागरिकहरूलाई झुक्क्याएको र ठगी गरिएको विषयप्रति आफूहरूको गहिरो चिन्ता रहेको प्रतिक्रिया दिएको हो। सो प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका छन् भने पक्राउ पुर्जी जारी भएका अर्का पूर्व मन्त्री टोपबहादुर रायमाझी फरार छन्। युएनएचसीआरले नेपालबाट 1,13,000 भन्दा धेरै भुटानी शरणार्थीहरूलाई विभिन्न 8वटा देशमा पुनर्वासको सहजीकरण गरेको थियो। नेपालमा रहेका भुटानी शरणार्थीको सामूहिक पुनर्वास कार्यक्रम सन् 2016 को डिसेम्बर 31 मा नै सम्पन्न भइसकेको र त्यो फेरि सञ्चालन नहुने युएनएचसीआरले जनाएको छ। र सुडानको राजधानी खार्तुमलाई आफ्नो नियन्त्रणमा लिनका लागि सेना र अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्सेस आरएसएफ बीच भीषण युद्ध जारी छ। आरएसएफले पुरानो राष्ट्रपति भवनलाई सेनाले बम आक्रमण गरेर ध्वस्त पारेको आरोप लगाएको छ। सेनाले उक्त आरोप अस्वीकार गरेको छ, तर उसले आरएसएफ लक्षित हवाई आक्रमण भने जारी राखेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईँलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता र प्रमुख प्रतिपक्षी दलका शीर्षस्थ नेताहरूबीच नक्कली भुटानी शरणार्थी प्रकरण बारेको प्रहरी अनुसन्धानमा कुनै हस्तक्षेप नगर्नेमा सहमति रहेको बताएका छन्। प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति र नेकपा एमालेका अध्यक्षबीच पछिल्ला दिनहरूमा निरन्तर भइरहेका छलफलप्रति व्यक्त भइरहेका आशंकालाई लिएर उनले त्यस्तो जवाफ दिएका हुन्। काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत गिरफ्तार उक्त प्रकरणको निष्पक्ष अनुसन्धान गर्न प्रतिनिधि सभाको आजको बैठकमा पनि आवाज उठ्यो। प्रस्तुत छ एक रिपोर्ट। बहालवाला सचिवको गिरफ्तारीपछि एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध जारी पक्राउ पुर्जीले ल्याएको सनसनी आज पूर्व गृहमन्त्री बालकृष्ण खाँडको गिरफ्तारीसँगै थप बढेको देखिन्छ।
फरार भनिएका नेता रायमाझीलाई कारबाही नगरेको बारे हिजो मात्रै पार्टी सचिवालय बैठकपछि प्रश्न गर्दा अनुसन्धान नटुङ्गिएको भन्दै प्रतिरक्षा गरेको एमाले आज उनलाई निलम्बन गरेको छ। यो प्रकरणले चौतर्फी चासो निम्त्याएको बेला विगतमा फाटफुट्ट मात्रै संयुक्त भेट गर्ने प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आज पनि छलफल भएको छ। शान्ति प्रक्रियाका बाँकी काम, संसदीय समिति र विधेयकबारे छलफल भएको बताउँदै प्रधानमन्त्री प्रचण्डले भेटप्रतिको आशंका अस्वीकार गरे।
जसरी तपाईहरुले प्रचार गर्नुभएको छ तीनजना नेताको भेट त्यस्तो होइन। प्रहरीले आफ्नो काम ठिक ढंगले गरोस् भनेर हामीले स्ट्यान्डिङ अर्डर दिएकै छौँ। प्रहरीले आफ्नो काम गरेको छ। प्रहरीले जसरी अनुसन्धान बढाएको छ उसलाई कुनै डिस्टर्ब गर्न हुँदैन भन्नेमा हाम्रो सबैको सहमत छ।
काङ्ग्रेसका केही नेताहरूले त गृहमन्त्रीलाई संयुक्त रूपमा भेटेर खुट्टा नकमाउन आग्रह गरेको बताइएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि अनुसन्धान प्रभावित नहुने पत्रकारहरूलाई बताए।
तीनजना नेताहरूको बालुवाटारमा भेट हुँदाखेरि मैले भनेको थिएँ कि निर्दोष फस्दैनन्, कुनै पनि बायसनेसको आधारमा काम गरिँदैन। यही मैले प्रहरीलाई स्ट्यान्ड बाई निर्देशनको रूपमा दिएको छु, मैले भनेको थिएँ र त्यसमा उहाँहरू सबैको साथ छ। जो अनुसन्धानले देखाउँछ उनीहरूलाई प्रहरी प्रशासनले छोड्दैन।
अनुसन्धानका क्रममा यसअघि पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार र गृह सचिव रहिसकेका सरकारका बहालवाला एक सचिव लगायत पक्राउ परिसकेका छन्। राजनीतिक वृत्तमा हलचल निम्त्याइदिएको त्यस प्रकरणलाई लिएर प्रतिनिधि सभाको आजको बैठक पनि तरङ्गित हुन पुग्यो। त्यसबारे बोल्न पाउनुपर्ने माग गर्दै राप्रपाका सांसदले बैठक अवरुद्ध गरेका थिए। बोल्ने अनुमति पाएपछि राप्रपाका अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङ्गदेनले शरणार्थी प्रकरणलाई विश्वसामु देशको शिर निहुराउने अपराधको संज्ञा दिँदै भने,
पत्र पत्रिकाहरूमा ठुल्ठुला मानिसहरूको नाम छ्यापछ्याप्ती आइराखेको छ। अनुसन्धानका बारेमा अनेक आशंकाहरू आइराखेका छन्। शीर्षस्थ नेताहरूको बैठकलाई समेत आम जनसमुदायले आशंकाको दृष्टिकोणले हेरिराखेको छ। शीर्ष नेताहरूको गलत मनसाय छैन, सरकारको गलत मनसाय छैन भन्ने कुरा प्रश्न पार्नको लागि पनि सरकारले के गरिराखेको छ र यो कारवाहीको प्रगति कहाँ पुगेको छ, संसदलाई जानकारी गराइयोस् भन्ने हाम्रो माग छ।
उनको माग अनुसार सभामुखले सरकारलाई जवाफ दिन निर्देशन दिएका छन्। उक्त प्रकरणसँग सम्बन्धित एउटा अडियोमा काङ्ग्रेसका सभापति देउवाकी पत्नी तथा सांसद आरजू राणालाई पनि रकम दिइएको भन्ने सुनिन्छ, तर फर्जी रूपमा आफ्नो नाम जोडिएको दावी गर्दै उनले सत्य तथ्य सार्वजनिक गरी कारबाहीको माग सहितको उजुरी आज प्रहरीमा दर्ता गराएकी छन्। शरणार्थी प्रकरणबारे आज संसद बैठकमा काङ्ग्रेस महामन्त्री गगन थापाले भने,
संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारवाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्। अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस्, एउटा पनि नछुटोस्।
अनुसन्धान स्वतन्त्र रूपमा अघि बढाउन दबाब दिँदै नागरिक तहबाट काठमाडौँ लगायत देशका विभिन्न स्थानहरूमा प्रदर्शन र दबाव कार्यक्रमहरू आयोजना गरिएका छन्। यसै सिलसिलामा हामीले नेपाल प्रहरीका अवकाशप्राप्त डीआईजी हेमन्त मल्ललाई राजनीतिक प्रभावबाट मुक्त भएर यस्ता मुद्दाको स्वतन्त्र र निष्पक्ष अनुसन्धान गर्न के नेपाल प्रहरी सक्षम छ भनी सोधेका थियौँ।
सबभन्दा पहिला तपाईँ नेपाल प्रहरीको क्यापेसिटी हेर्ने हो भनेपछि नेपाल प्रहरीसँग त्यो हदको इन्भेस्टिगेसनलाई टुङ्गाउने क्षमता छ। एउटा समस्या के हुन्छ, त्यो हामीले जे कुरा गरे तापनि जब सरकारी तहका या पोलिटिकल तहका, जब माथिल्लो तहका व्यक्तिहरूको इन्भल्भमेन्टको कुराहरू जब आउँछ, सरकार प्रमुख र सरकारको साथ चाहिन्छ र पछाडि सरकार उभिरहेको छ भन्ने फिलिङ चाहिँ सरकारले दिनुपर्छ जस्तो लाग्छ मलाई।
सरकारका शीर्ष नेतृत्वहरूले, राजनीतिक दलका शीर्ष नेतृत्वहरूले चाहिँ प्रहरीलाई निष्पक्ष रूपमा चाहिँ यो काम कारबाही अगाडि बढाउनलाई चाहिँ हामीले भनेका छौँ, छोडेका छौँ भनेर भन्ने गरेका छन्। विगतमा तपाईँको अनुभवले चाहिँ के भन्छ, त्यसरी निष्पक्ष रूपमा छोडेका दृष्टान्तहरू, उदाहरणहरू छन् कि छैनन्?
योभन्दा पहिला पनि छन्, तपाईँको मन्त्री स्तरीय मान्छेहरू पनि समातेका छन्, अनुसन्धान पनि भएका छन्। त्यसले गर्दा के छ भनेपछि समय अनुसार, व्यक्ति अनुसार र मन्त्री अनुसार फरक फरक व्यवहार भएको देखिए पनि रहेको छौँ हामीहरूले। अहिले पनि अनुसन्धानको कुराहरू गर्ने भने तपाईँको जुन तहसम्म अनुसन्धान अगाडि बढेको छ नि, यसमा पनि कुनै हदसम्म सन्तुष्टि मान्ने आधारहरू छन्। तर यहाँ समस्या कस्तो देख्यो भनेपछि गृह मन्त्रालय भनेको एकदमै सेन्सिटिभ मन्त्रालय हो। देशको आन्तरिक सुरक्षाको जिम्मा लिएको, अपराध अनुसन्धानको जिम्मा लिएको, सीमा सुरक्षाको जिम्मा लिएको र इभन यो सरकारको स्थानीय प्रशासनको जिम्मा लिएको मन्त्रालय पनि भएकोले यो अनुसन्धान चाहिँ अरूभन्दा अलिकति सेन्सिटिभ पनि छ। र अहिलेसम्म जुन तहको व्यक्तिहरू आइरहेको छ, मलाई के लाग्छ भनेपछि सरकारको कुनै न कुनै रूपमा सहयोग चाहिँ भइरहेछ र योभन्दा माथि जानुपर्ने देखिन्छ। म त सुरुदेखि के भन्दैछु भनेपछि जुन यो पार्टीको माथिल्लो तह जिम्मेवारी लिएका व्यक्तिहरू छन् नि, उनीहरूको पनि यसमा इन्भल्भमेन्ट भएकोले सरकारको पूर्ण साथ चाहिन्छ र पूर्ण साथ भयो भने मलाई पक्का के छ भनेपछि प्रहरीले अनुसन्धान चाहिँ टुङ्गाउँछ।
कतिपय अवस्थामा चाहिँ यसरी अब राजनीतिक नेतृत्वहरू नै मुछिँदाखेरि चाहिँ इच्छा विपरीत अनुसन्धान मोड्ने दबाब पनि आउने भन्ने कुराहरू पनि सुन्नमा आउँछ बेला बखतमा। त्यस्तो अवस्थामा चाहिँ प्रहरी आफैले चाहिँ हामी यसरी अगाडि बढ्छौँ भनेर एउटा किसिमको निर्णय गरेर अगाडि बढ्न सक्ने, त्यो इच्छा शक्ति देखाउन सक्ने अवस्था छ कि छैन नेपालको प्रहरीको?
नेपाल प्रहरीको छ। यसमा मैले हेरेको के भनेपछि तपाईँको यदि सरकारले सहयोग गरिरहेको छैन भनेपछि योभन्दा पहिलाका एउटा केही अनुभवहरू के छन् भनेपछि एक किसिमको जनदबाव क्रिएट हुँदाखेरि र अर्को सञ्चारले साथ दिँदाखेरि त्यो डरले पनि अनुसन्धानहरू अगाडि बढेको हामीसँग इक्जाम्पलहरू छन्। त्यसले गर्दा नेपालको सञ्चार अरू ठाउँभन्दा फरक देख्छु हाम्रो यो रिजनमा होइन। कमसेकम सरकार विरुद्ध केही कुरा आइदियो भने प्रहरीलाई र या सरकार निकाले पूर्ण रूपले साथ दिएको पनि छन्। त्यसले गर्दा एक किसिमको दबाव क्रिएट भइदियो भने दबावले पनि साथ चाहिँ यो सहयोग चाहिँ गर्छ।
जस्तो पछिल्लो समयमा अलिकति सरुवा बढुवाका कुरामा समेत प्रहरीको राजनीतिक आशीर्वाद खोज्ने गरेको भन्ने खालका टिप्पणीहरू पनि आउने गरेका छन्। पछिल्ला केही वर्षहरूमा त अझ त्यो बढेको भन्ने कुराहरू आइरहेछ। त्यो अवस्थामा कतिको सम्भव होला? त्यो विगतको व्यावसायिकता अहिले पनि प्रहरीमा कायम छ, तपाईँले त्यो देख्नुहुन्छ?
तपाईँले भनेको समस्या छ, किनकि मैले योभन्दा पहिला लेख्दै पनि भन्दै पनि आएको समस्या के छ भनेपछि अहिले निजामती प्रशासनको कुरा गर्ने भने करिब 70% डिफङ्स भन्ने कुरा महालेखा परीक्षकले गरिसक्नु भएको छ, नम्बर एक कुरा होइन। प्रहरीमा पनि राम्रो मान्छेलाई प्रायोरिटाइज नगर्दाखेरि, सही मान्छेलाई सही ठाउँ जिम्मेवारी नदिँदाखेरि र राजनीतिकरण हुँदाखेरि यो अवस्था आउँछ होइन। त्यसले गर्दा के छ, करियर डेभलपमेन्ट लगायतको धेरै जस्तो इस्युमा यो पोलिटिसियनहरूको हाली मुहाली छ, त्यो हामीले स्वीकार पनि गर्नुपर्छ। तर जुन किसिमको अनुसन्धान बढिरहेको छ, योभन्दा पहिला पनि के अनुसन्धानहरू भएका छन् त्यसमा तपाईँको सरकारले साथ दिँदाखेरि अगाडि बढेको छ र सँगसँगै जनताको एक किसिमको दबाव जुन हामीले अहिले संसदमा पनि देखिरहेको छौँ या मिडियाले जुन एक किसिमको दबाव क्रिएट गरिदिन्छ नि, त्यो दबावले विभिन्न ठुल्ठुला इन्भेस्टिगेसनलाई सहयोग पनि पुगेको छ।
र अन्तिममा चाहिँ विगतमा संवैधानिक निकायहरूले गरेका कतिपय अनुसन्धानमा पनि राजनीतिक नेतृत्वसम्म पुगेपछि चाहिँ चोख्याउने काम भएको भन्ने किसिमका टिप्पणीहरू हुने गरेका छन्। त्यस कारणले पनि अलिकति प्रहरीले गरेको अनुसन्धानमा अलिकति धेरै मानिसले चाहिँ शङ्का आशंका गरिरहेको जस्तो देखिन्छ। संवैधानिक निकायले नसकेको कार्य प्रहरीले चाहिँ जुन किसिमको हाम्रो अहिले देखिया छ प्रशासन, त्यसले गर्ला यो राजनीतिक नेतृत्व राजनीतिक दलहरूको मात्रै हात छ, सरकारको हात छ वा प्रहरी आफ्नै पनि केही त्यसमा चाहिँ भूमिका छ?
प्रहरीको भूमिका छ। प्रहरीको भूमिकालाई हामीले किन नकार्न सक्दैनौँ भनेपछि प्रमाण सङ्कलनका कुराहरू हुन्थे या तपाईँको अनुसन्धानलाई अगाडि बढाउने कुराहरू हुन्थ्यो। यो अनुसन्धान त अहिलेको होइन नि त, करिब 8 महिना पहिलादेखि भइरहेको छ। तपाईँको केही हदसम्म प्रमाणहरू पहिला पनि जुटाइसकेको र जुन किसिमको मेहनतहरू भइरहेको छ त्यसमा प्रहरीले मेहनत चाहिँ गरिरहेको छ। र फेरि मैले दोहोऱ्याएर के भन्छु भने तपाईँको जुन तहको यो राजनीतिक व्यक्तिहरूको संलग्नताको कुराहरू आइरहेको छ नि, यसमा सरकारको भूमिकालाई चाहिँ हामीले नकार्न चाहिँ मिल्दैन। फेरि
उनी थिए नेपाल प्रहरीका अवकाशप्राप्त डीआईजी हेमन्त मल्ल, साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अन्तिम प्रसङ्ग देश बाहिरको। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान हिजो पक्राउ परेसँगै देशव्यापी प्रदर्शन चर्किरहँदा उनले आफू विरुद्ध लगाइएका भ्रष्टाचारका अभियोगमा आफू निर्दोष रहेको दावी गरेका छन्। उनी इस्लामाबादबाट गिरफ्तार भएता प्रदर्शनमा 1000 भन्दा धेरै पक्राउ परेको प्रहरीले जनाएको छ। सरकारले सेनालाई राजधानीको सुरक्षा व्यवस्था कायम राख्न आह्वान गरेको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट प्रदीप बस्यालबाट।
इमरान खानलाई राखिएको प्रहरी गेस्ट हाउसमा उच्च सुरक्षा व्यवस्था कायम गरिएको छ। त्यही अदालती कारवाही समेत सञ्चालन गरिएको छ। देशको आर्थिक सङ्कटबीच उनको पक्राउले खान र सैनिकबीच नाटकीय तनाव उत्पन्न गराएको छ। दोषी पाइएमा खान चुनाव लड्न सधैँका लागि अयोग्य ठहरिनेछन्। त्यहाँ यस वर्षको अन्त्यतिर आम निर्वाचन हुँदैछ। खानको पक्राउपछि हिंस्रक प्रदर्शनहरूमा परेर 8 जना मानिसहरूको मृत्यु भएको बताइएको छ। भिडियो फुटेजहरूमा सुरक्षाकर्मीले 70 वर्षीय खानलाई जबरजस्ती अदालतबाट निकालेर प्रहरीको गाडीमा राखेको देखिन्छ। बुधबार खान विरुद्ध निर्वाचन आयोगले अगाडि सारेको एक अभियोगमा उनले प्रधानमन्त्री भएका बेला गैर कानुनी ढङ्गले सरकारी तौरमा पाएका उपहार बेचेको भनिएको छ। उनले उक्त आरोपलाई अस्वीकार गर्दै सबै कानुनी मापदण्ड पूरा गरेको बताएका छन्। यी उनी विरुद्ध औपचारिक रूपमा लगाइएका दर्जनौं मुद्दा मध्ये सुरुवाती मात्र हुन्। कैयौं पटक समर्थकहरूले खानलाई पक्राउ पर्न दिनबाट रोक्नका लागि मुठभेडमा उत्रिएका थिए। हिजो मंगलबार भने एउटा बेग्लै मुद्दालाई लिएर पक्राउ पूर्जी जारी गरिएको थियो, जुन इस्लामाबाद नजिकै अल कादिर विश्वविद्यालयका लागि जग्गाको स्वामित्व हस्तान्तरण गरेको भनिएको विषयसँग सम्बन्धित छ। न्यायाधीशले यस मुद्दामा उनलाई 8 दिन हिरासतमा राख्ने आदेश दिएका छन्। खानको दल पीटीआईले उनलाई कानुनी परामर्श लिन नदिएको जनाउँदै उनको पक्राउको वैधताबारे अदालतमा चुनौती दिइने जनाएको छ।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।